गरिने ठुलो विशाल आम सभाको भाषण पनि भाषणै हो। अब त्यसमा गरिने शब्द, त्यसमा प्रयोग हुने कुरा, त्यसमा उपयोग हुने कुराहरू पनि अलिकति फरक हुन्छन्, किनभने त्यहाँ जोसिलो किसिमले त्यहाँ कस्तो किसिमको मास जम्मा भएको छ तिनीहरूलाई हौस्याउने, तिनीहरूलाई उत्तेजित गर्ने, तिनीहरूबाट ताली लिने काम हुन्छ त्यो भाषणमा। बाहिर भित्रको भाषण अपेक्षाकृत रूपमा के हुन्छ, शिष्ट हुन्छ, सभ्य हुन्छ, मर्यादित हुन्छ। अब यसरी भाषण र प्रवचनको कुरा हामीले गरिसके पछाडि एउटा प्रश्नात्मक विषयमा भनेको के शान्तिले भन्दा क्रान्तिले संसारलाई बसमा लिन सकिन्छ वा क्रान्तिले भन्दा शान्तिले संसारलाई बसमा लिन सकिन्छ? संसारलाई भनेको मान्छेलाई, संसारका मानिसहरूलाई बसमा लिने उपाय के हो? शान्ति हो कि क्रान्ति हो? क्रान्तिमा डर हुन्छ, धम्की हुन्छ, अब त्यसबाट एक किसिमको त्यहाँ आतङ्कित गरिन्छ र बसमा लिन्छ। अब शान्तिले भनेपछि माया, मर्यादा, दया, स्नेह, परोपकारलाई उपयोग गरेर शान्तिपूर्वक बसमा लिइन्छ। भारतमा भारत छोडो अभियान गान्धीले चलाए, अङ्ग्रेजहरू अब त्यतिखेर गए, अवज्ञा अङ्ग्रेजहरूको पुरै उसमा भारतीयहरूले सहयोग गरेनन् अनि उनीहरूले छोड्नु पर्यो। त्यो शान्तिपूर्वक बुद्धले गरेको के अरे आन्दोलन शान्तिपूर्वक थियो। अब के अरे गान्धीले गरेको, अब बुद्धले पनि एक किसिमले के गरे त भन्दा शान्ति, त्याग, वैराग्यको बाटो अपनाए। तीनवटा कुराबाट बुद्धले वैराग्य प्राप्त गरे। मान्छे बुढो हुँदो रहेछ, रोग लाग्दो रहेछ, मर्दो रहेछ। अब यति भएपछि अब अनि तीनवटा बाँदर पनि गान्धीले प्रयोग गर्थे। एउटा बाँदरले दुईटा कान थुनेको, एउटा बाँदरले दुईटा आँखा थुनेको, होइन, एउटा बाँदरले के मुसु बन्द गरेको, धेरै नबोल, धेरै नचाहिने कुरा पनि नसुन, धेरै नचाहिने कुरा पनि नदेख भनेको। चाहिने मात्रै कुरा हो। हामीलाई डर लाग्ने बढी देखेर है। अस्ति यहाँ चाबेल चोकमा एकजना काम गर्ने मान्छे त्यहाँ काट्दाखेरि ठुलो ट्रकले हो कि केले क्र्यापै टाउको क्याच्याकै भएछ। अनि त्यतिखेर त्यो ए यस्तो भयो भन्ने पनि त्यही मान्छे, यसो नगर भनेपछि ए आओ आओ भनेर मान्छेलाई बोलाउने पनि त्यही मान्छे, यो लात उठाओ भन्ने पनि त्यही मान्छे। भरे बेलुकादेखि त उसलाई रगत पो कम भयो शरीरमा है, शरीरमा रगत कम भएर कस्तो निद्रै नलाग्ने भयो। अब देख्यो त्यो आफैले है। अनि भन्थ्यो उसले मान्छेको सानो टाउको भित्र पनि कति विधि हुँदो रहेछ भन्ने कुरा पनि उसले बतायो। अनि तीन ठाउँमा पोखिँदाखेरि पनि खिचिँदा पनि त्यो कति अरे कति। अब अनि पछिबाट त त्यहाँ मैले चिनेकै मान्छे थिएँ त्यहाँ उसमा के अरे मेडिकेयरमा, म त हेर्नु न अस्तिको त्यो दृश्य भयो, आफैले गरेँ सबै कुरा, तैपनि मनमा कता कता के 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 भएर मेरो त अहिले हेर्दा त अब त्यो रगतको प्रक्रियै पो कम भइदियो। भनेपछि अब हेर्नु, मनसँग सम्बन्धित धेरै कुराहरू हुन्छन्। हामीले मनलाई दह्रो गरेदेखि मसानमा पनि बस्न सकिन्छ, मसान भन्ने चिज केही होइन भन्न पनि सकिन्छ, घरबार त्याग गर्न पनि सकिन्छ। मनलाई दह्रो बनाउनु पर्यो। मनलाई दह्रो बनाउने जोस दुई किसिमका हुन्छन्, एउटा विद्रोह र क्रान्तिको उसमा है। 10 वर्ष माओवादी क्रान्तिमाथि मर्न र मार्न तयार भएर गए, डराएनन् उनीहरू। हिँड्दा प्रत्येक पाइलामा धरती नै कम्पायमान भयो जस्तो, एकातिरबाट सेना आउने, प्रहरी आउने, अर्कोतिरबाट है तपाईँहरूले अलिअलि देखेको, अलिअलि सुनेको, अलिअलि भोगेको, अलिअलि जानेको, अलिअलि बुझेको, कतिपय त अलिअलि सहभागी पनि हुने छाँटकाटमा है, बाध्यताले, करले, रहरले है, डरले हुन्छ नि, यस्तो भयो होला, यस्तो हुन्छ। तर के भन्दा मनलाई चाहिँ अब त्याग र वैराग्य है, त्याग गर्नुपर्छ। अथवा वैराग्य आएपछि ठिक्क भएर राजाका छोरा शुद्धोधन, राजाका छोरा सिद्धार्थ गौतम वैराग्य यसले केही अर्थ राख्दैन भनेर घर त्याग गरे है। अब त्यो एउटा विद्रोह गर्ने, केही दिने उद्देश्यले त्यो गर्न सकिन्छ। यस्ता कुराहरू चाहिँ अब प्रश्न के आजको युगलाई गति दिने काम बुद्ध धर्मले गर्न सक्छ? बुद्ध धर्म उपयुक्त छ आजको युगको लागि छ भनौँ भने पक्षमा बुद्ध धर्मले मात्रै सक्दैन, सबै कुरा समेट्न सक्दैन भनौँ भने विपक्षमा यस्तो हुन्छ के सरिया जीवनभन्दा गाउँले जीवन आरामदायी छ भन्दा गाउँले जीवन आरामदायी छ भन्ने तर्क पेश गर्नु पर्यो। मान्छेमा तर्क शक्तिको क्षमताको विकासका लागि वाद विवाद गरिन्छ, वाद विवाद गर्नुपर्छ सानातिना कुरामा। एउटा घर यतै उतै छ भन्दैन, त्यहाँ घरमा गयो भनेदेखि त्यहाँ मारामार झगडा, छोरीले त्यस्तै झगडा गरेको छ, छोराले त्यस्तै झगडा गरेको छ, बाउ भनाउनेले त्यस्तै झगडा गर्छ, आमा बनाउने तिनीहरू सबै शिष्ट उच्च वर्गका मान्छे छन्। अनि के गरेको त तपाईँहरूले यस्तो झगडा गरेको? यो वाद विवाद गरेको तर्क। अब त्यस पछाडि फेरि कुरा फ्याँक्न पुग्छ है, रिसाएका छन्, जोसमा आएका छन्, म छक्क पर्छु। अनि कहिलेकाहीँ त्यस्तो अलिक नभए पनि हुन्छ। एउटा कुनै घरमा जे भए पनि बोल्दैनन् है, बोल्दै बोल्दैनन्, त्यो पनि नराम्रो कुरा, बोल्दै बोल्दैनन्। एकजना म्याडम हुनुहुन्थ्यो, बिहाबारी भएर घर जानु, माइत घर जानुभएछ, घरमा गएको कोही पनि बोल्दैन, कोही पनि हाँस्दैन, केही न केही बिरालाले पुसो ढोके जस्तो यसो चालले हिँडेका छन्, म त बौलाउँछु कि भने जस्तो भयो अरे। त्यो घरका मान्छे किन बोल्दैनन्? बोल्नु त पऱ्यो नि। आज यस्तो भयो, रत्नबार्कामा पुगेको थिएँ भनेर त्यहाँबाट कुरा झिके पनि भयो एउटा बुढाले। अब केही त बताउनु पऱ्यो नि। घरमा साह्रै त्यो नबोल्ने चाहिँ त्यो मनोरोगै हुन्छ कि, मनको रोग हुन्छ त्यो घरमा। ती जन्मिने सन्तानहरूले के जान्लान्, के बुझ्लान्? अब बुढापाकाहरूले आफ्ना कथा सुनाइदिनु पर्यो होइन? ए उहिलेको कुरा कथै भन्ने पनि भइहाल्यो, स्वस्थानीकै कथा पनि दोहोऱ्याइदिए भइहाल्यो, महाभारतका कथा, रामायणका कथा, बुद्धका कथा दोहोऱ्याइदिए भइगयो। भन्नु पऱ्यो नि, अलिकति सिकाउनु पऱ्यो, सिक्नु पऱ्यो। अनि पछिबाट अब आजको दिन त बित्यो, रात बित्यो, अब भोलि कसरी बिताउने भनेको अवस्थामा अनि पछि पछि अनि बिस्तारै अलिअलि बोल्ने अनि प्रश्न गर्ने, उनीहरूलाई बोल्न बाध्य बनाउने गर्दा गर्दै पछि आफूलाई उपयुक्त वातावरण बनाउन सकेँ। अनि अहिले त सबै हाँस्छन् पनि, बोल्छन् पनि, रमाइलो मान्छन् पनि। त्यसकारण तपाईँ नै हो त्यो ठाउँको एउटा मुख्य कर्ता है। यो रेड क्रस सुरु गर्दा पनि एकजना मान्छेले सुरु गरेको हो है। अहिले कत्रो संसारभरि एउटा सञ्जाल छ है त्यसको। अब भन्नुहोस् हरेक कुरा यो पनि के अरे यो हुन्छ नि, के अरे यो विद्यार्थीहरूलाई तालिम दिन्छन् नि, स्काउट पनि एकजना मान्छेकै रहर रह्यो हो त होइन र? यी सबै यी चिजहरू हरेक कुरामा। त्यस कारण एउटा घर एउटा समाजलाई बनाउँदा अलिअलि तर्क वितर्क गर्नुपर्छ। यसो गर्दा कसो होला भनेपछि त्यो ठिक नहोला भन्छ एउटाले, अँ ठिक हो भन्छ अर्काले। अब यही हो वाद विवाद भनेको। पद्मकन्या क्याम्पसमा 450 प्राध्यापकहरू छन्। त्यहाँ कहिलेकाहीँ केही राम्रो काम हुँदाखेरि मास मिटिङ हुन्छ, प्राध्यापकहरू कम्तीमा पनि 200-250 जम्मा हुन्छन्। त्यहाँ प्राध्यापक सचिव सरहका प्राध्यापकदेखि लिएर अफिसर सरहका हुन्छन् लगभग सबै प्राध्यापकहरूले हामी तर्क गर्छन्। राम्रै कुरा गर्न लाग्यो भने पनि केही प्राध्यापकहरू नचाहिने बकवास यो कुरा यस्तो पनि गर्ने काम नपाएर शिक्षाको काम पढाउने हो, पढाउनुतिर ध्यान दिनु छैन, यस्ता नचाहिने नचाहिने कुरा अजमाउने। एक थरीले भन्छन् यो कुरा कसले झिकेको हो, यो राम्रै कुरा हो, यो राम्रो कुरा चाहिँ अगाडि बढाउँदा राम्रो हुन्छ, तर अब मलाई चाहिँ फुर्सद छैन, गर्नेले गर्नु होला। एक थरीले। अर्को थरीले के भन्छ भन्दाखेरि साह्रै राम्रो कुरा हो, हामी सफल बनाउँछौँ भन्छ। पढेको त्यही हो, पढाएको त्यही हो, जागिर खाएको युनिभर्सिटीको त्यही हो। हेर्नुहोस् त मान्छेका फरक फरक विचार। त्यहाँ कसैले तैँले विरोध गरे भने पनि छैन, तैँले कसैले आधा सपोर्ट गर होइन आधा समर्थन गर भनेको पनि छैन, कसैले पुरै समर्थन गर भनेको पनि छैन। अनि आयोजक गर्ने भनेर प्रस्तावित गर्नेहरूले यसरी राय आए, अब यस्तो विचार आयो, अब यसलाई अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्यो, पछिबाट हुन्छ काम पनि सफल हुन्छ। र ती के हुन्छ भन्दा मान्छेको बुद्धि तीन किसिमको हुन्छ अरे। एउटा अब यो काम हुँदै हुँदैन, सकिँदै सकिँदैन भनेर सुरु नै गर्दैनन् अरे एक थरी मान्छेहरू। एक थरी मान्छेहरू के गर्छन् अरे भने आधामा गएर छोड्छन् अरे। एक थरी मान्छेहरूले पुरै गरेर छोड्छन्। यो लेख्नका लागि, पढ्नका लागि, हरेक कुरा जीवनमा सफल हुनका लागि है पनि त्यही नै। हेर्नुहोस् अब के भयो त, उत्तम मान्छेहरूले काम फत्ते गरेर छोड्छन् जे कुरा पनि, मध्यम मान्छेहरूले बिचमा गएर छोड्छन्, अधम मान्छेहरू जो मान्छेका कोटीमै आउनलाई गाह्रो गाह्रो दुई खुट्टा टेकेर होइन मात्रै मान्छे हुँदैन। त्यसो भएको हुनाले साहस चाहियो, क्षमता चाहियो, त्यो विकास गर्नु पर्यो। तिनीहरू त कामै सुरु गर्दैनन्, किन भन्दा पुरै हुँदैन, किन सुरु गर्ने भनेर। हेर्नुहोस् हरेक पाइला हामी एउटै खुट्टाले हिँड्ने हो क्या। हामी जति कुनै पनि वैकुण्ठमा आनन्द जति कुद्छन् त्यो एउटै खुट्टाले कुद्ने, एउटै खुट्टाले आफूलाई अड्याउने हो। दुईटा खुट्टाले हिँड्न त हामी सक्दै सक्दैनौँ। दुईटा खुट्टाले हिँड्ने हो भने यो कुर्लो कुर्लो गरेर उता उफ्रिनु पऱ्यो होइन र?
एउटा खुट्टा टेक्ने, शरीर र गतिलाई त्यो खुट्टाले नियन्त्रण गर्ने, अनि अर्को खुट्टोलाई त्यो दायाँ भाग दिने, त्यसले फेरि नियन्त्रण गर्छ दायाँ भागलाई, बायाँ भागलाई, दायाँ भागलाई, बायाँ भागलाई, छिटो छिटो हुँदा कुदेको न हो। तर वास्तवमा एउटै खुट्टाले कति छिटो हिँडेको हो एउटै खुट्टो, तर दुइटै खुट्टा त टेकेर हिँडिँदैन, दुइटै खुट्टा त उभिनका लागि मात्रै हो। त्यस कारण एउटै खुट्टाबाट त्यस्तो शरीरलाई हेर्नुहोस् कति सन्तुलनमा हामीले लिइन्छ। यो कुरा हामीलाई विचार हुँदैन, यो कुरामा हामीलाई ध्यान जाँदैन। त्यस कारण सबै कुरा पुरा भएपछि, सबै कुरा भएपछि मात्र गर्छु भन्ने कुरो हुँदैन, त नहुँदै गर्ने हो र त्यसलाई पुरा गर्दै जाने हो। यसो भएको हुनाले वाद विवाद हुनुपर्छ। वाद भनेको बोल्नु, विवाद भनेको त्यसमा प्रश्न खडा गर्नु, क्रिया र प्रतिक्रिया। वाद विवाद भने प्रश्न प्रति प्रश्न, त्यो हो। त्यसकारण हुन्छ भनेका ठाउँमा कसैले हुँदैन भन्छ, कसैले हुन्छ भन्छ। विद्या नै सबैभन्दा ठुलो धन हो। धन र विद्यामा कुन ठुलो हो भनौँ भने धन ठुलो हो भनौँ भने विद्या विपक्ष भयो। धन विद्या ठुलो हो भनौँ भने विद्या पक्ष भयो, धन विपक्ष भयो। अब यसरी चाहिँ के धन भन्दा विद्या नै ठुलो हो भने विद्या नै ठुलो हो भन्नु पर्यो। विद्यालाई ठुलो बनाउनका लागि अब यसको ढङ्ग छ, ढाँचा छ, सम्बोधन त्यसै गरी गर्नुपर्छ। आदरणीय सभापतिज्यू, सम्मानित प्रमुख अतिथिज्यू, अब निर्णयको तराजु हातमा लिएर बस्नुभएका निरक्षर विवेकी दुध र पानी छुट्याउने के अरे निर्णायक मण्डलमा रहनुभएका गुरुहरू, विजयको माला पहिरने उत्कट अभिलाषा बोकेर विभिन्न कलेज तथा क्याम्पसबाट पाल्नुहुने सहभागी मित्रहरू, प्रतिद्वन्द्वी मित्रहरू, अन्य उपस्थित साथीहरू एवं भद्र भलाद्मीहरू, सज्जनहरू। महिला तथा सज्जनवृन्द भन्नु पर्दैन, महिला छुट्टै अनि सज्जनवृन्द छुट्टै होइन। महिला तथा सज्जनवृन्द भन्ने चलन थियो उहिले, त्यो नमान्नु। के भन्दा उपस्थित महानुभावहरू, महान है अनुभाव भएका महानुभावहरू। आज हजुर
इङ्ग्लिसमा नि लेडिज एन्ड जेन्टलम्यान भन्छ नि सर।
त्यो देशै अर्को, भाषै अर्को, हामीलाई त्यो सिक्नुपर्छ। त्यो देशै अर्को। सुन्नु, तिनीहरूको एउटा वाक्य चाहिँ जीवनभर पछ्याउने, तिनीहरूले गरेको उन्नति, तिनीहरूले गरेको प्रगति, तिनीहरूले गरेको त्याग चाहिँ हामी नगर्ने। लेडिज त्यसैको अनुवाद गर्दा बिग्रो यो त। अब अङ्ग्रेजहरू, युरोपियनहरू हामीलाई जङ्गली खाने। अहिले पनि यिनीहरू ए यो हिन्दू धर्म ढुङ्गा पूजा गर्छन् भनेका छन्, उनीहरूले गरेका छन् है। आफ्ना आफ्ना ढङ्ग हुन्छन्, आफ्ना आफ्ना ढङ्ग हुन्छन्, आफ्ना चाल हुन्छन्। सब एउटै भएदेखि त मान्छे किन फरक देश, किन फरक भाषा, किन फरक हुन्थ्यो? तिनीहरूलाई हामीले भन्नुपर्ने कुरा चाहिँ हामी पनि उनीहरूलाई सभ्य मान्दैनौँ, सभ्य मान्दैनौँ। किनभने लाउनु र खानु मात्रै सभ्यताको चिन्ह होइन। अब आजको युगमा आज यति अगाडि बढिसकिएको छ, मान्छेको मूल्य छैन त्यहाँ, होइन? अब 15, 16 वर्ष 18 वर्ष पुगे पछाडि छोराछोरी बाबुआमासँग नजिकै नै जाँदैनन्, बाबुआमाले सँगै राख्छु भने पनि पाइँदैन है। अब त्यहाँ अब सम्बन्ध, नाता सम्बन्धको कुरामा, लोग्ने स्वास्नीका कुराहरूमा त्यो आफ्नो आफ्नो किसिमको छुट्टै धारणा त छोड्न सक्छन्, तर फेरि हाम्रो जस्तै पुरा भएर के अरे जीवनभरि पनि एउटै विवाहबाट जीवन चलाउने पनि छन् त्यहाँ। अब त्यो संयुक्त परिवार त्यहाँ हुँदैन है। कति छोडेको ती श्रीमती लाई बरु एकचोटि बोलाउन जाला मान्छे, बाबुआमालाई अवसर पाए मात्रै बोलाउन जान्छ, नभए जाँदैन। चराको जस्तो सिस्टम छ त्यहाँ। भन्नुहोस् कि सबै कुरा राम्रा हुन्, स्वावलम्बी हुनका लागि सहयोग पुर्याएका छन्। किन अर्का परजीवी किन हुने, परावलम्बी किन हुने, परापेक्षी किन हुने, अर्काको अपेक्षा किन गर्ने, चाहना किन गर्ने? तर पनि त हाम्रो सभ्यतामा हामी हेर्नुहोस्, बुढा मान्छेहरू कमसेकम 3-4 पुस्ता घरमा भइदियो भने के हुन्छ? त्यसको म्यानेज व्यवस्था त गर्नुपर्छ होइन। गाह्रो त अवश्य हुन्छ, बुढाबुढीको स्याहार हुनु पऱ्यो, दोस्रा बुढाबुढीको स्याहार हुनु पऱ्यो, अनि तेस्रा चौथो परिवार त्यहाँ हुँदाखेरि त्यसको व्यवस्थापन त गाह्रो छ। तर पनि के भन्दा त्यसबाट धेरै कुरा सिकिन्छ। अब जापानमा के हुन्छ अरे भन्दाखेरि चाहिँ बाबुआमासँग त छोराछोरीको भेटै हुँदैन, काम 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 भनेका छन्। आफ्नो घर परिवार नाता सम्बन्ध प्रेम माया भन्दा पनि उनीहरूलाई काम दिएको जिम्मेमा दिएको काम पुरा गर्दा जति खुसी हुन्छ जापानिज, त्यो घर परिवारमा छोराछोरीसँग बसेर खाँदा बस्दा त्यो खुसी हुँदैन। त्यसै हुनाले जापान जापान बन्न सकेको हो। उनीहरूले 24 घन्टामा 18 घन्टा देशका लागि राष्ट्रका लागि चाहिँ समय दिए। हेर्नुहोस्, हामीले त्यो दिन सकेका छैनौँ। हुने हो, यो जापानभन्दा कम्ती देश छैन, यद्यपि समुद्रसँग हामी जोडिन सकेका छैनौँ, तर हामीसँग धेरै प्राकृतिक स्रोत सौन्दर्य छ।
तर हामीले त्यो सदुपयोग गर्न सकेका छैनौँ। नेताहरूमा त्यो सद्बुद्धि प्राप्त भएको छैन, जनताहरूले तालिम पाएका छैनन्। आज हिजो मात्र भन्थ्यौँ अब अरबका खाडीका देशमा गएर 30,000 35,000 लगभग 40,000 कमाउने हो। अब लाखौँ भारतीय इन्डियनहरू आएर नेपालमा त्यही काम गरेर त्यति नै पैसा कमाइरहेका छन्। आफ्नो देशमा त्यो काम गर्दा के अरे ऊ हुने, लाज हुने। अब त्यसबाट के गर्नु भन्ने, विदेशमा गइसके पछाडि कति सासना अरबमा गएर आएकाहरू, कतारबाट आएकाहरू, दुबई अनेक देशबाट आएकाहरूसँग तपाईँ सोध्नुहोस् राम्ररी, अलिकति मन भएको, चित्त भएको, हृदय भएको मान्छेले बताइदिन्छ। त्यो त त्यतिखेर त्यो बाँचेर आउनु नै ठुलो कुरो हुन्छ। विदेश जहाँ पनि त्यहाँ जतिखेर जे पनि हुनसक्छ, त्यहाँ कुनै नियमै छैन, त्यहाँ फेरि देशै फरक, धर्मै फरक, तिनीहरूको तरिकै फरक। मान्छेलाई मृत्युदण्ड दिने, खुला चौबाटोमा खाजा पैसा दिएर हेर्न बोलाएर मान्छे मारेको, तीन किसिमले मान्छे मार्ने है, खुद त चाहिँ के अरे चौबाटोमा लगेर मान्छेलाई कालो गुताइदिएर अनि खटियामाथि राखेर ट्याक्क डोरी घाँटीमा लगाइदिने, अनि त्यो झाडी तलतिरको खटिया फुत्त झिक्दिने। अब त्यो मान्छेले हेर्ने अपराध गरेकोमा, हत्या गरेकोमा, बलात्कार गरेकोमा, चोरी यस्तादिमा झ्याट्ट दिइहाल्ने, कुरै छैन त्यहाँ, कुरै छैन। अर्को तरिका सोझै उभ्याउने अनि टाउको छोपिदिने कालो उसले। अरबमा अझै बेसी मुसलमान देशहरूमा त एउटा भुस्तीले मान्छे निस्केर चाहिँ त्यसलाई तरबारले स्वाट्ट काटेर तिनजना मान्छे छ भने ठप्प काट्छ अरे एकचोटिमा। अब त्यो गिँडहरू लडाएको। अर्को तरिका के भन्दा खाडीभित्र गहिरो खाल्डोभित्र हाल्ने, दसतिरबाट अब ढुङ्गाले हिर्काएर मार्ने। हेर्नुहोस् है, ती चिज छन्। सभ्य देश हो, आजकै कथा हो, अहिले भइरहेको छ त्यहाँ है। अब ती सभ्य शिष्ट त्यस्तो देखेर त्यस्तो सुनेर मान्छेको मनै विचलित हुन्छ। त्यस्तो जङ्गला मुलुक हिजोका राजा महाराजाहरूले के गर्थे, यही भुटानले के गर्थ्यो, तल खाल्डोमा बाघ हालिदिने, बाघ पनि बाहिर निस्किन नसक्ने, मान्छेलाई त्यहीँ हालिदिने। यही भुटानका यही नै हो। तपाईँहरू त्यही भुटानमा जानुहोस्, जङ्गला मुलुक, त्यो त्यहाँ के अरे राजाका सेना र राजाहरू आए भने पछाडि केटीहरू भागारे भाग हुन्छन् अरे। त्यो घाँस काट्न गएका मान्छेहरू अनि दाउरा काट्न गएका मान्छेहरू त्यहाँबाट भागारे भाग, राजाको सवारी चलिसके पछाडि बाटाघाटाका के अरे बहिनीहरू प्रहरीले मोटरमा हालेर लिएर जाने। अनि अब भन्नुहोस् 7 दिन पछाडि 10 दिन पछाडि फेरि त्यही ठाउँमा ल्याइदिने, त्यही जङ्गला मुलुक त्यही छ, त्यहीँ छ अहिले पनि होइन, अहिले पनि भोगिरहेका छन्। तपाईँ हामी यो सबै कुरा कटनी मटनी गर्दा तपाईँ हामी कति शिष्ट, कति भद्र, कति होइन। एउटा कुरा छ भन्नुहोस् न, अब त के तुलना गर्ने त्यहाँ यति आय हुन्छ भनेर के अर्थ भयो? मान्छेको अस्तित्व छैन, कतिखेर लुटिने हो, कतिखेर के अरे मारिने हो, कतिखेर भन्ने कुरै छैन भने यहाँ अलिकति के त भन्दा नियम र कानुन अलिकति दह्रो भइदियो भने नेपालमा भ्रष्टाचार पनि हुँदैन। र तपाईँ हामीलाई यही पैसा दिनको 3 अरब निस्किन्छ, त्यो चाहिँ लगानी गर्ने हो भने बिए पास गरेका मान्छेलाई 10 लाख रुपियाँ दिने, उसको सर्टिफिकेट राखेर गरी खा। एकजनालाई त के फरक पर्यो? कति होला बिए पास गरेर? 3 लाख होला होइन? त 3 लाख बिए पास गरेर यति सबै त खाली छैन नि त। अब त्यसको लागि के गर्ने त भन्दा तरकारी खेती भयो। अब काठमाडौँमा दुईवटा गाई पाल्ने हो भनेदेखि 20,000 रुपियाँ महिनाको चाहिँ त्यो मान्छेले कमाउँछ। मेहनत त गर्नु पऱ्यो। ए गाई पाल्दा त गाईले मतिर फर्केर घाँस खाँदो रहेछ भनेर आत्तिनु त भएन। गोब्र्याउँदो रहेछ, गहुँ हुँदो रहेछ, अब हात गनाउँदो रहेछ होइन, यसरी त भएन नि त। पेसा त गर्नु पऱ्यो। काठमाडौँको एउटा टोललाई चाहिने तरकारी मात्रै दिए पनि, एउटा अचार मात्रै दिए पनि, पापड मात्रै दिए पनि, नुन मात्रै पनि तपाईँले विश्वास त हुनु पऱ्यो नि। तपाईँको होटेलमा आएर खाइदिनु पऱ्यो। यस्तो एउटा विश्वासको योग्य वातावरण तपाईँ सिर्जना गर्दा बाँच्नका लागि उपयुक्त छन्। त्यस्ता मान्छेहरूसँग म धेरैसँग सम्पर्क राखेर कथा सुन्छु। साह्रै दर्दनाक छ है। महिला बहिनीहरू गएकामा आधा बौलाएर आएका, आधाले मर्ने प्रयास गरेका, आधा के भएका के भएका, 100 जना मध्येमा कति के भएको भनेर अहिले विदेशमा गएर के गर्नु, बाध्यता छ। हिजो लाहुर दाजुभाइहरू मात्रै जान्थे, आज होइन दिदीबहिनीहरू लाहुर जान्छन्। त्यो लाहुर बराबर त्यहाँ गइसके पछाडि सद्यो के अरे सकल्ती हामी फर्कन्छौँ फर्काउँदैनौँ, घर परिवार छोडेर गइएको हुन्छ। दिनका 6-7वटा लासमा परिने हो कि होइन, त्यो त्यस्तो चिज छ। त्यसकारण नेपाल एउटा प्राकृतिक सौन्दर्यले युक्त देश छ। कमला नदीले जति त्यो बगर बनाएर लगेको छ, त्यो कमला नदीलाई यो माथिको डाँडाका ढुङ्गा लगेर अलिकति सीमित बनाएर कमला नदीलाई बनाउने छेउछाउको जग्गा तल दरभङ्गा के अरे पुगुन्जेल भारत छिरुन्जेलसम्मको दुईतिरको जग्गा नै 10 लाख नेपालीका लागि पर्याप्त गरिखाने ठाउँ हेर्नु त, त्यो चिज छ कि। अब यहाँ चुरेको ढुङ्गा र चुरेको बालुवा भारत बेचेर अहिले भनेको हेर्नुहोस्, चुरे भन्ने चिज चाहिँ के हो भन्दा यो टिबेटियन र भारतीय उसको त्यो के अरे प्लेटको साँध हो। प्लेट के भुइँचालो जाँदा प्लेट हुन्छ नि, दुईवटा प्लेट एकाअर्कामा भएपछि भुइँचालो जाँदा त्यो त चुरे त्यस्तो। त्यहाँ यति बालुवा छ, यति ढुङ्गा छ, यति त्यो चुरेकै एरियामा चारकोसे झाडी, त्यो चिज भारतमा एउटा रुख काट्यो भने गोली हानेर मृत्युदण्ड दिन्छ मान्छेलाई। तिनै भारतीयहरूसँग लागेर हामी आफ्नो वन त्यही भारतलाई बेच्ने त हो, बेचिराखेका छौँ। त्यो ढुङ्गो माटो झिक्न पाइन्छ र त्यहाँको? त्यो त सम्पत्ति हो राष्ट्रको, त्यो राष्ट्रका लागि सदुपयोग हुनुहुन्छ। अहिले तपाईँ हेर्नुहोस्, एउटा नदीमा 50 किसिमका के अरे 50औँ गुन्डा पालेर ती ऊहरूले के अरे ठेकदारहरूले झिकेका छन्। जीविसाबाट स्वीकृति ल्याएका छन्, जीविसाका पनि मान्छे नै हुन्, त्यहाँबाट यसो पैसा दिए भइहाल्यो अनि हप्ता दिए भइहाल्यो पुलिसलाई, केही छैन। यसरी कहीँ पाइन्छ? कुनै देशमा पाइँदैन। त्यसो भएको हुनाले हामी प्राकृतिक रूपमा हामी के छौँ भन्दा धनै छौँ, तर यसको सही सदुपयोग भएको छैन। कसलाई भएको छ? त्यही अलिकति काम गर्नेलाई भएको छ। त्यो युवालाई त्यो सम्पत्ति युवालाई आएको छ, त्यही गर्ने भयो नि। चुरेको यस्तै गर्न, चुरे त अब यो कर्णाली नदीदेखि उता मेचीसम्म छ, यसमा के त 1 लाख युवाहरूलाई परिचालन गर्न सकिन्छ त्यो चाहिँ त्यहाँको सुरक्षाका लागि। अब त्यो सदुपयोग गरेर तिनीहरूलाई जागिर दियो भने के को रोजगारी भन्ने? रोजगारी भन्ने कुरा चाहिँ नेताहरूले कार्यकर्ताहरूले चाहिँ त्यही बाँडेर खानुहुने, अरू सर्वसाधारण जनताहरूले चाहिँ त्यसलाई उपयोग गर्नु नहुने हो र? त्यो त दिनु पर्यो, कमसेकम आफ्नै गाउँमा बस, केही व्यवसाय गर। ल 15 जनालाई प्रत्येक गाउँमा 15 जनालाई 10-10 हजार दिने भनौँ भने त्यो गाउँमा के हुन्छ, फलफुल हुन्छ, त्यहाँबाट हुन्छ, बाटो बनाइदिनु पऱ्यो, सरकारले लिइदिनु पऱ्यो। यस्ता धेरै कुराहरू छन्। त्यस कारण आफ्नो देशको गौरव, आफ्नो देशको पौरव, आफ्नो देशको हावापानी त्यो अर्कै चिज हो। हेर्नुहोस् त्यो केही भयो। त्यस कारण लङ्कामा गए पछाडि लक्ष्मणले दाजु यतै बसौँ यो सुनै दिनमा, त्यो जङ्गल मुलुकमा किन जाने भनेर भन्दा त्रेतायुगमै रामले के भनेका थिए भनेदेखि अपि स्वर्ण भई लङ्का नमे लक्ष्मण रोचते। भाइ लक्ष्मण, यो सुनै सुनको लङ्का छ, तर पनि म यो मलाई मन पर्दैन। किन? जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आमा र जन्मभूमि हुन् स्वर्गभन्दा पनि ठुला। आमा गड्या होइन, गाँड भएकी आमा काली, आमा दन्तुरी है, दाँत यतातिर आएका पहिलेका त दाँत मिलाउँदै पनि थिए नि होइन, अहिले त 30,000 20,000 लगाएर दाँत मिलाएर हेर्नुहोस्, दाँतको लागि कति खर्च हुन्छ। यहाँ समाज डेन्टलमा गएर हेर्नुहोस्, कहाँ कहाँ हिमाल डेन्टलमा गएर हेर्नुहोस्, सबैले त्यो दाँत मिलाएर 2 वर्षसम्म दाँत बाँधेर त्यस्तो गरेका छन् है। अब त्यति हो कि गणै हुन् कि काली हुन् कि डल्ली हुन् कि पुड्की हुन्, के मतलब गर? ती आमाप्रतिको बालकको हो है। यो हरेक हिरोइनीहरूका हिरोहरूका आमा राम्रो छन् छैन, तै पनि तिनीहरू है आमा भनेका छन्। कस्तो आमा भनेको त्यस्तै हो। र जन्मभूमि पनि त्यही हो है, जन्मभूमि त्यही हो, खोलो पनि त्यही हो, आफूले पानी खाएको खोलो, कुवा, पँधेरो, धारो, हेर्नुहोस् त्यो पाखो भिर, तपाईँ हामी सबै लगभग त्यस्तै भिर पाखामा जन्मेका हुर्केका मान्छे त्यो ठाउँ छोड्दा कति दुःख कति कष्ट, त्यो भावना गाँसिएको 10-12 वर्ष तपाईँले जहाँ बिताउनु भयो बाल्यकाल, त्यही ठाउँ सपनामा देख्ने हो जीवनभरि, त्यही ठाउँ रमाइलो लाग्ने हो जीवनभरि। त्यसो भएको हुनाले तपाईँ हामी पनि सभ्य छौँ, तपाईँ हामी पनि शिक्षित छौँ, तपाईँ हामी पनि के छौँ भन्दाखेरि चाहिँ परिपूर्ण छौँ, तर के भने अलिकति गडबड मिलाएको छैन। नुन भनेर हाल्दा खोर्सानी परेको छ, खोर्सानी भनेर हाल्दाखेरि है बेसार धेर पऱ्यो, त्यस कारण तरकारीमा स्वाद आएन। यो नुन तेल बेसार सबै मिलाएर गर्ने हो भने यो 3 करोड नेपाली होइन, 5 करोड नेपालीहरूका लागि नेपाल पर्याप्त छ। त्यसो भएको हुनाले यस्ता तर्क दिनुपर्छ, यस्ता तर्क दिएर गरिने प्रवचनलाई, यस्ता तर्क दिएर गरिने भाषणलाई, यस्ता तर्क दिएर गरिने मन्तव्य व्यक्त गर्नुलाई के भनिन्छ? वाद विवाद भनिन्छ। एउटाले हो भन्छ, अर्काले होइन भन्छ है। अब यसरी लाँदाखेरि सम्माननीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा रहनुभएका अन्य निर्णायक समूहमा रहनुभएका गुरुवर्ग, विजयको माला पहिरिने उत्कट अभिलाषा बोकेर पाल्नुहुने सहभागी प्रतिद्वन्द्वी मित्रहरू, उपस्थित महानुभावहरू, आज पशुपति बहुमुखी क्याम्पसले आयोजना गरेको विद्या धन नै सर्वोत्तम धन हो, धनभन्दा विद्या नै ठुलो हो भन्ने विषयको पक्षमा केही मन्तव्य राख्ने अवसर दिएकोमा र यसमा छनौट गरेर पठाएकोमा मेरो कलेज परिवारप्रति म धन्यवाद दिन्छु र यो आयोजना गरेकोमा पशुपति बहुमुखी क्याम्पस परिवारप्रति धन्यवाद दिन्छु। र आज मलाई साह्रै खुसी लागेको छ, आफ्नो जीवनमा धेरै ज्ञान आर्जन गर्न नसके पनि, त्यस अनुसारको सिप आर्जन गर्न नसके पनि आज विद्या नै सर्वोत्तम धन हो भन्ने पक्षमा केही विचार राख्ने अवसर पाएकोमा म आफूलाई गौरवान्वित ठान्दछु, म गदगद बनेको छु। आदरणीय सभापतिज्यू, अब सम्बोधन गरिरहनुपर्छ, यता हेरेर फेरि है, यता सभापतिलाई हेरेर, यता हेरेर, यता। आदरणीय सभापति, हातलाई ट्याक्कै राख्ने, हातलाई यसो गर्ने कि, हातलाई यसो गर्ने कि, हातलाई यसो गर्दा अलिक गम्केको जस्तो हुन्छ होइन, तर यसलाई अगाडि राख्नु, यसरी अलिकति बाँधिन्छ। आदरणीय सभापतिज्यू, त विद्या धनहरूमध्येमा मुख्य धन हो, रत्नहरूमध्येमा मुख्य रत्न हो। त्यसैले भनेको छ विद्या धनम सर्वधन प्रधान, सबै धनमध्येमा विद्याधन सर्वोत्कृष्ट छ। यो देखिँदैन र यो भार हुँदैन, यो चोरी हुँदैन, यो अंशमा बटवारा पनि हुँदैन र यो चाहिँ सुरक्षित छ र स्वदेशमा मात्र होइन, आफ्नो जन्मभूमिमा मात्र होइन, विदेशमा पनि यसले हरेक मान्छेलाई सम्मानित गर्छ। स्वदेशी पूज्यते राजा, विद्वान सर्वत्र पूज्यते। जोसँग विद्या छ त्यही नै विद्वान हो। अब त्यो चाहिँ सर्वत्र सम्मानित हुन्छ, पूजित हुन्छ र आदर योग्य हुन्छ भनेदेखि यस्तो धनको मैले के बयान गर्ने। तर पूर्ववक्ता साथीले भन्नुभयो, नाम नतोक्ने फलानाले यसो नभन्ने, पूर्ववक्ता साथीले मभन्दा अगाडि विचार व्यक्त गर्ने मित्रले भन्नुभयो धन ठुलो। हेर्नुहोस्, त्यो धन ठुलो कसरी भन्नुभयो? उहाँले चाहिँ 91 92 सालतिर लेखेको मुना मदन पनि पढ्नु भएन। हातका मैला सुनका थैला के गर्नु धनले। लक्ष्मी पूजाका दिन जन्मेका लक्ष्मी प्रसाद देवकोटा सरस्वतीका प्रसाद बने है, लक्ष्मी प्रसाद बने। लक्ष्मी पूजाका दिन जन्मेका लक्ष्मी प्रसाद बनियो, तर उनी त सरस्वती प्रसाद भए, विद्याका ज्ञानका। त त्यो उनैले भन्न के बाध्य भए भन्दाखेरि हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको पेसा आनन्दी मनले। त्यस कारण आनन्द दिने विद्याले, सन्तोष दिने विद्याले। अब त्यो किन भन्दा घरबार त्याग गर्नुमा ठुलो पुरुषार्थ खाने बुद्धले। धनै धन भनेको भए आज के बुद्धको नाम चम्किन्थ्यो र? परिवार भनेको भए बुद्धको नाम चम्किन्थ्यो र? 3 वर्षसम्म गयामा गएर, बोध गयामा गएर हाड थाला मात्रै राखेर तपस्या गर्दा गएका 4जना साथीहरूले पनि तैँले नजाने कुरा गरिस् भनेर छोडेर बनारसतिर लाग्दा पनि विद्याका पछि, आत्मज्ञानका पछि, शिक्षाका पछि चतुरार्य सत्य यो संसारमा दुःख छ, त्यसलाई हटाउने उपाय पनि छ भन्ने जस्ता चतुरार्य सत्य अष्टाङ्गिक मार्गहरू उनले प्राप्त गरे। र पहिलोचोटि गएर फेरि बनारसको सारनाथमा गएर उनले आफ्ना तिनै भागेर हिँड्ने आफूलाई छोड्ने साथीहरूलाई पहिलो प्रवचन दिए बुद्धले। यसरी त्यो ज्ञानका पछि लाग्दा, धनको पछि लागेका भए आज लाइट अफ एसिया बुद्ध बन्थेन। एउटा कुनै धनी मानिको, एउटा सामन्तको, एउटा राजा सामन्त भन्ने त्यस्तो एउटा छोरा हुन्थ्यो होला, राजै हुन्थ्यो होला। उनको इतिहास ठुलो विशाल आम सभाको भाषण पनि भाषणै हो। अब।